रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 1 प्रेमनगर चौक स्थित गौरीशङ्कर मार्ग क्षेत्रमा स्थानीयवासीहरू वर्षौंदेखि मृत्युको छायामुनि बाँच्न बाध्य छन्। घर आँगन र उब्जाउ खेतबारीमाथिबाट गुज्रिएको नेपाल विद्युत प्राधिकरणको हाईटेन्सन लाइनले उनीहरूलाई सधैँ त्रसित बनाइरहेको छ। तर विडम्बना, पटक पटक गुनासो गर्दा पनि जिम्मेवार निकाय भने मौन छ। आज फेरि त्यही लापरवाहीले ठूलो दुर्घटनाको सङ्केत दिएको छ। खेत जोत्न प्रयोग गरिएको ट्र्याक्टर नजिकै रहेको करिब 45 वर्ष पुरानो काठको पोल अचानक ढल्यो। हाईटेन्सन तार जमिनमा बजारिँदै ठूलो आवाजसहित पड्कियो। खेतमा काम गरिरहेका किसानहरू ज्यान जोगाउन भागाभाग गर्न बाध्य भए। केही सेकेन्डको फरकले आज ठूलो मानवीय क्षति हुन सक्थ्यो, तर संयोगवश सबैको ज्यान बच्यो। स्थानीयका अनुसार वर्षौंदेखि यो समस्याबारे सम्बन्धित निकायलाई जानकारी गराइँदै आएको थियो। चुनावको बेला तत्कालीन ऊर्जा मन्त्री तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई समेत यसबारे जानकारी गराइएको थियो। तर स्थानीयहरूको आरोप छ, सत्तामा हुँदा पनि उनीहरूले यो जोखिमप्रति कुनै चासो देखाएनन्।
यो खासमा के थियो भन्दाखेरि सर, यो 11 केबीको हाई भोल्टेजको लाइन थियो। यसमा चाहिँ काठका पोलहरू विगत 40-45 वर्षदेखिबाट काठका पोलहरूमा एउटा धरापको अवस्थामै राखिएको भन्नुपर्छ। काठ भनेको कति समय टिक्ने हो होइन, घाम पानीमा तपाईँले अनुमान गर्न सक्नुहुन्छ त्यो कुरालाई। अनि एउटा धरापकै स्थितिमा रहिरहेको अवस्थामा 20-22 दिन अगाडि यो आएको एउटा ठुलो हावाहुरीको कारण योभन्दा अगाडिको एउटा पोल भाँचिएको थियो। त्यो कारणले गर्दा यो पोललाई पनि केही हदसम्म असर परिसकेको थियो, भाँचिन मात्रै बाँकी थियो। लगभग लगभग आधाभन्दा बढी त्यसको क्षति भइसकेको थियो। अनि आज चाहिँ यो खेत जोताइ गर्ने क्रममा चाहिँ रोप्नको लागि पानी लगाएर पुरै खेतभरि पानी राखेर ट्र्याक्टर लगाउने क्रममा अब म लगायत हामी चारजना, हामी त्यो कर्मीहरू सबैजना त्यहाँ खेतमा थियौँ। त्यही क्रममा चाहिँ तपाईँको त्यो ट्र्याक्टरको भाइब्रेसनले त्यो पोल ढल्यो। भनेपछि कति जीर्ण रहेछ अब तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, कति रिस्कीमा रहेछ त्यो पोल होइन। अनि सडनली त्यो पानीमा झरिसकेपछि हामीहरू यति सतर्कता साथ हामी त्यो पानीबाट बाहिर निस्किन सफल भयौँ र अब जे होस् मानवीय क्षति हुन पाएन। ट्र्याक्टर चालकलाई पनि हामी जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा सेफ्टी भएर बस्नुहोस् भनेर हामीले निर्देशन गरियो। होइन, यहाँबाट तपाईँको निरन्तर प्रयासहरू भइरहेछ स्थानीय तहबाट। हाम्रो बस्ती घरहरू होइन, अब मानवीय भनौँ न हरेक कुराहरूको एक हिसाबले डिस्टर्बेन्स भइरहेछ नि त यो पोलले गर्दा। विगत केही वर्ष अगाडि यहाँ चाहिँ घर बनाउने क्रममा एकजना मिस्त्रीको त्यो पाइपसँग त्यो करेन्ट सर्ट भएर तत्कालै त्यहाँ मृत्यु भएको पनि घटना छ।
यो कहिले घटना हो?
यो तपाईँको लगभग 4 वर्ष अगाडिको कुरा हो। त्यसपछि गएर त्यो एक्ज्याक्ट त मलाई डेट थाहा छैन, यता नयाँ मिलतिर पनि एकजना त्यस्तै भएर डेट भएको भन्ने कुरा छ होइन। मानवीय क्षति त यो लाइनको कारणले धेरैजनाको भइसकेको छ। आज पनि हामी झन्डै झन्डै त्यो हदबाट केही भनौँ न उम्किन सफल भयौँ, नत्र अब क्षति हुन सक्थ्यो होला। भन्दै गर्दा अब हामीले पहल गर्ने ठाउँमा त धेरै माथिसम्म पनि कुराहरू भइसकेको छ, माननीय ज्यूहरूसँग पनि पहल भइरहेछ, तर यहाँ चाहिँ कुरा मात्रै भयो, काम भएन होइन। हुन्छ हुन्छ योलाई गर्छौँ भन्ने कुराहरू भइरहेछ, तर एक्ज्याक्ट काम कहिले हुन्छ हामीले चाहिँ त्यो रिजल्ट चाहिएको छ होइन।
यो चाहिँ अब लाइन स्थानान्तरण गर्नलाई अब हामीले चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि अघिल्लो चुनावमा, यो चुनावमा होइन, अघिल्लो चुनावमा अनि हामीले चाहिँ अब गुहार्यौँ अर्थमन्त्रीजी, पूर्व अर्थमन्त्री विष्णु पौडेलजीलाई चाहिँ हामीले गुहार्यौँ। त्यसपछि उहाँ आएर हेरेर त्यसपछि चुनावमा चाहिँ उहाँले चाहिँ अब बाचा पनि दिनुभयो। बाचा दिइसकेपछि त्यहाँबाट चाहिँ हामीले उहाँलाई चाहिँ अब सहयोग पनि गऱ्यौँ होइन। अब तर अब
सहयोग भनेको भोट हाल्नु हो।
सहयोग चाहिँ एकदमै अब हामी सम्पूर्ण चाहिँ अब यहाँको चाहिँ अब यो नयाँमिलवासीले चाहिँ सहयोग गरे उहाँलाई चाहिँ होइन। अनि उहाँ जानुभयो, मन्त्री हुनुभयो, अर्थमन्त्री पनि हुनुभयो। अर्थमन्त्री भएपछि उहाँले त्यहाँबाट चाहिँ यतापट्टि चाहिँ सबै बिर्सनुभयो। त्यसपछि अब हामीले चाहिँ उहाँलाई कोट्यायौँ अनि पहल गरेपछि त्यसपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ अब हामी केही पनि भएन। त्यसपछि हामी उपभोक्ता समिति गठन गऱ्यौँ। उपभोक्ता समिति गठन गरेर नयाँमिल शाखाबाट हामीले चाहिँ फाइल बनाएर कुलमान सर हुँदाखेरि नै हो फाइल पुऱ्याएर त्यसपछि उहाँले स्वीकृति दिनुभयो। स्वीकृति दिँदाखेरि चाहिँ उहाँले चाहिँ अब 40 लाख जतिको चाहिँ अब लागत चाहिँ लाग्ने भनेर त्यसलाई स्थानीय निकाय तपाईँहरू चाहिँ मिलेर जो गर्नुहोस् र स्थानान्तरण गर्नुहोस्
भनेको क्याबिनेटबाट पास गरेर आएको छ।
हजुर, त्यो चाहिँ अब एमडीको हातमा हुँदो रहेछ, बोर्डसम्म जानु पर्दो रहेछ, त्यसलाई चाहिँ एमडीको हातमा हुँदो रहेछ।
ए ओके।
अनि उहाँले चाहिँ पास गरिदिएपछि लागत हजुर हजुर, पास भइसकेको छ।
एमडी स्तरीय निर्णयबाट पास भएको छ।
त्यो चाहिँ लगभग 80 सालमा चाहिँ पास भएको त्यो। त्यसपछि अब यहाँ हाकिम साहबले चाहिँ अब त्यत्तिकै भयो, हामीले यता पहल गर्ने, अब त्यहाँ हामीले गर्छौँ गर्छौँ भन्ने। अनि उहाँ पनि यहाँबाट चाहिँ सरुवा भएर बुटोल अहिले बुटोल नगरपालिका बुटोल चाहिँ अफिसमा हुनुहुन्छ होइन। त्यसपछि नयाँ हाकिम सर आउनु भएको छ अनि खासै केही पनि भएको छैन। त्यसपछि अब के भयो भन्दाखेरि बिचमा चाहिँ अब हाम्रो प्रदेश सरकारबाट चाहिँ सडक निर्माण भयो। त्यो 40 लाख भनेको मध्ये त्यसमा चाहिँ केही पोर्सन चाहिँ 60% जति 11 केबी एसटी लाइन बन्यो। अनि त्यो बाँकी चाहिँ 40% लगभग चाहिँ 15 लाखको इस्टिमेट चाहिँ हामीलाई दिनुभयो। त्यसलाई पनि हामीले चाहिँ माननीय विष्णु पौडेल उहाँलाई चाहिँ हामीले चाहिँ अब अर्थ मन्त्रालयमा चाहिँ पठायौँ बजेट विनियोजन गर्नलाई, त्यो पनि भएन। अनि त्यसपछि हामीले त्यो बजेटको व्यवस्थापन गर्नलाई हामी चाहिँ यताउता गइराख्यौँ। अनि कतैबाट बजेट विनियोजन नभएपछि 1-1.5 वर्षपछि फेरि हामी विद्युत कार्यालयमा गएर त्यहाँ अब हामीले चाहिँ 15 लाख जति अब हामी आफै उठाउने भयौँ।
के हो?
मान्छेको दायित्व के भन्दाखेरि आफ्नो सरकारको सम्पत्ति हो नि यो विद्युत लाइन भनेको सरकार आफ्नो सम्पत्तिलाई आफै सेपरेट गरेर लान नसक्ने सरकारको सबभन्दा मेन कमजोरी। किन अहिलेको युगमा यो लाइन कहाँबाट हिँड्ने चिज हो, कसरी हिँड्ने चिज हो भन्ने कुरा त यो सरकारले त वैज्ञानिक सिस्टममा लानुपर्छ नि। यतिसम्म पीडित भएर यतिसम्म हुँदाखेरि पनि जनताले चाहिँ माग गर्दाखेरि पनि कमसेकम न्यूनतम चाहिँ त सिस्टममा जानुपर्छ। अधिकतम नसके पनि क्रमशः विकासको क्रममा हुँदै जान्छ। तर के भन्दाखेरि न्यूनतम त पनि भएन कि यहाँ त सबभन्दा यस्ता कति सरकार आए, कति परिवर्तन भयो। यहाँका वडा अध्यक्षजीलाई पनि हामी बारम्बार भनिराखेका छौँ है, वडा अध्यक्षजीलाई पनि थाहा छ, उहाँले चाहिँ हाम्रो पहुँचबाट हुँदैन भन्नुहुन्छ।
अरे?
त अनि किन भएन भन्ने कुरा त गरिराखिएको छ। अब हुन्छ, अब गर्दैछौँ भन्नु सालाई जो चाहिँ नगरिकन यो प्रत्यक्ष नदेखिकन यहाँ कैयौँजना मान्छेहरू पनि मरेका छन्। हो, अब यहाँ चाहिँ कति पीडित छ भन्ने कुरा यहीँका स्थानीय मान्छेलाई मात्र थाहा छ। र यो चाहिँ स्वयं लाइन आफै पनि बोल्छ कि कति जोखिम छ भन्ने कुरा यो आफैमा पनि बोल्छ।
यता तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडलाई समेत पटक पटक ध्यानाकर्षण गराए पनि समस्या समाधानका लागि कुनै प्रभावकारी पहल नभएको स्थानीयहरूको गुनासो छ। प्रश्न उठेको छ, के कुनै निर्दोष नागरिकको ज्यान गएपछि मात्रै सम्बन्धित निकायको ध्यान पुग्ने हो? के मानवीय क्षति भएपछि मात्रै पुराना र जीर्ण संरचनाको विकल्प खोजिने हो? आखिर स्थानीयवासीहरूले कहिलेसम्म आफ्नो घर आँगन र खेतबारीमै मृत्युको जोखिम बोकेर बाँच्नुपर्ने? आज ठुलो दुर्घटना टरेको छ, तर भोलि फेरि यस्तै घटना नदोहोरिएला भनेर कसले ग्यारेन्टी गर्ने? समयमै दीर्घकालीन समाधान नखोज्ने हो भने तिलोत्तमा 1 को प्रेमनगर क्षेत्र कुनै पनि बेला ठुलो मानवीय दुर्घटनाको केन्द्र बन्न सक्ने स्थानीयहरूले सम्बन्धित सबै निकायको गम्भीर ध्यान आकर्षण गराएका छन्।